संसारमा अनेकौं जीवजन्तु साथै पेड पौधा अनेकौं बसोबासो गर्छन् र त्यसमध्येमा सर्वश्रेष्ठ मनुष्यलाई दर्जा दिएको छ, किनभने मान्छेमा सोच्ने क्षमता छ र त्यो चिजलाई सोचेर हामीले कर्म क्षेत्रमा उतार्ने एउटा क्वालिटी मनुष्यमा छ। त्यही कारणले यो मनुष्यलाई भगवान श्री रामचन्द्रजीले पनि एउटा शब्द आफ्नो अनुभव राखेका छन् कि बडे भाग्य मनुष्य तन पावा, सुरु दुर्लभ सद्ग्रन्थ न गावा, साधन धाम मोक्ष कर द्वारा और पाएन जही परलोक सवारा। र यो मनुष्य शरीर 84 लाख योनि मध्येमा सर्वश्रेष्ठ मानेको छ र यो मनुष्य शरीरमा साधन गरेर मोक्ष गति प्राप्त गर्नु सक्छ भनेर भगवान श्री रामजीले आफ्नो समयमा भन्नुभएको थियो। र त्यही कुरो हाम्रो सन्तहरूले पनि वर्तमान समयमा त्यसैको प्रचार प्रसार हर गाउँ घर सहर देश प्रदेश हर जग्गामा गरिरहनु भएको छ। र उहाँहरूको उद्देश्य यही हो कि यो मनुष्य जन्म पाएपछि हामीले संसारमा आएपछि हामीले खालि भोगलाई मात्रै हामी भोग्नु आएको होइनौँ र यो मनुष्यको शरीरलाई मोक्षको दरवाजा बताएको छ। तर अहिलेको वर्तमान समयमा हामी जति पनि मनुष्य जाति छौँ सबै हामी खालि भोग विलासमा मस्त रहेका छौँ। त्यही कारणले हाम्रो सन्तहरूले बार बार सम्झाउने गर्छन् कि लाख 84 ब्रह्मदिया मानुष जन्म पायो, कहे नानक नाम समाल सो दिन नेर आयो। कि यो 84 लाख युनिहरूलाई भ्रमण गर्दै हामी यस मनुष्य जन्ममा आएका छौँ र फेरि यदि हामीले आफ्नो तत्त्वलाई नजानिकन, योग साधनलाई नजानिकन यस धाराधामबाट हामी गयौँ भने हाम्रो सन्तहरूले शास्त्रले भन्छन् फेरि हामी 84 लाख योनिमा जानुपर्छ र त्यहीलाई नै बचाउनुको लागि 84 लाख योनिदेखि बचाउनुको लागि हामीलाई समयका महान पुरुषहरूले बताउने गर्छन् कि हे मानव, तिमी एउटा साधनको धाम मोक्ष दर्जा पाएर खालि संसारको विषय वासनामा मात्रै यदि लागिरह्यो भने तिम्रो यो मनुष्य जन्मको केही महत्त्व हुने छैनन्। किनकि महान पुरुष शास्त्रले त यही भन्छन् कि बडे भाग्यले मनुष्यको तन पाएको हो। किन भनेको छन् भन्दाखेरि मनुष्यको तन यस्तो चिज हो जसलाई भगवान श्री कृष्ण महाराज गीतामा पनि यही भन्नुहुन्छ कि यो मनुष्य शरीरमा दुईटा क्वालिटी अति सुन्दर छ। एउटा हो हामी संसारको सबै काम पनि गर्न सक्छौँ, साथै भोग पनि गर्न सक्छौँ। भन्नुको मतलब ज्ञान पनि छ र कर्म पनि छ र यो दुईटालाई नै हामी गर्न सक्छौँ।
त्यही कारणले भोग योनि र कर्म योनि मनुष्यको शरीर बताएका छन् भने यदि हामी संसारमा आएर यदि भोकमा मात्रै रह्यौँ भने उहाँलाई हाम्रो सन्तहरूले भन्छन् यी पशु समान हो। र जब हामी कर्मतिर लाग्छौँ भने हामीले यो शरीरमा कैयौँ चिजलाई डेभलप गर्नु सक्छौँ। त्यही कारणले हामी कर्म गर्न यस संसारमा आएका हौँ। तर अब कर्म त गर्नु हो, तर कस्तो कर्म गर्नु हो भन्ने कुरो हामीले यदि भौतिक जगतको विद्यालय हासिल गर्न गयौँ कलेज स्कुलतिर भने हामी थाहा पाउँछौँ त्यहाँ खालि भौतिक विद्यालय मात्रै हामी अर्जित गरिरहेको पाउँछौँ भने हाम्रो आध्यात्मिकमा दुईटा विद्याको वर्णन पाइन्छ। एउटा हो अपरविद्या र अर्को हो परविद्या। र अपरविद्या जति पनि छन् यी जबसम्म संसारमा रहन्छन् तबसम्म साथ दिन्छन् अपरविद्याले भने परविद्या यस्तो वस्तु हो जसलाई यहाँ पनि काम लाग्छ र पर पनि काम लाग्छ। र त्यही परविद्यालाई जनाउनुको लागि समय समयमा यो धराधाममा महान पुरुष आउने गर्छन् र त्यही चिज आध्यात्मिकलाई परविद्यालाई जनाउनु हाम्रो सन्तहरू समाजमा अहिले पनि मौजुद हुनुहुन्छ त्यही चिजलाई जनाउनुको लागि। र त्यही चिजलाई जनाउँदा आज यस धराधाममा महान पुरुषहरूले मानव जन्म लिएर आउनुभएको छन् भने उहाँहरू चेतन हुनुहुन्छ र उहाँहरू चेतन हुनुको कारणले गर्दाखेरि हामी पनि चेतन हुनुको कारणले गर्दाखेरि आज उहाँहरूको साक्षात हुँदा हुँदैमा हामीलाई पनि त्यो आध्यात्मिकको बाटो हिँड्ने एउटा मौका मिलेको छ र अति सौभाग्यशाली छौँ हामी यस कलिकालमा जन्मेका छौँ र समयको महान पुरुषको सानिध्य प्राप्ति भएको छ। यो भयो आध्यात्मिकको बाटोको एउटा हिँड्ने मार्गको अनुसरण कुरा भनौँ भने। अर्को छ त्यही मनुष्यमा हामी कैयौँ क्याटेगोरीमा आफ्नो जीवनहरूको बाटो हिँड्नु परेको हुन्छन्। एउटा हो बालक, जब हामी जन्मिन्छौँ धराधाममा त हामी बालकको रूपमा हुन्छौँ भने फेरि हामी युवा वर्गमा प्रवेश गर्छौँ र बादमा हामी फेरि वृद्ध भएर यो संसारबाट जान्छौँ। र अहिलेको समाजमा कलियुगको कारणले हुनसक्छ हाम्रो समाजमा जहाँ पनि हामी प्रचारको क्षेत्रमा हिँड्छौँ भने अहिले वृद्ध आमा बुवाहरू हर सत्सङ्गमा एटेन्ड गरेको हुन्छन्, उहाँहरू आएको हुन्छन्, हरिकथालाई सुनेको हुन्छन् र आध्यात्मिक जान्ने प्रयास गरिरहेको हुन्छन्। तर सबभन्दा मेन कुरो भनेको हाम्रो इतिहास शास्त्रले बताउँछन् भक्ति धर्म पनि हामीले सानैदेखिको सिक्नुपर्छन् भनेर बताएका छन् भने जसरी हामी भौतिक विद्या पढ्नुको लागि सानोमै जान्छौँ, जब हाम्रो बोली उठ्छ तब नै हामी स्कुलमा हामीलाई आमा बाबाले हाल्ने गर्छन् र पढ्ने हामी सिक्ने गर्छौँ भने किन गरिन्छन् भन्दाखेरि जसरी भौतिक विद्या पढ्नुको लागि हामीलाई सानैदेखिको अभ्यासको जरुरत पर्छन् भने आध्यात्मिकको पनि एउटा यस्तै गोरेटो छ जसलाई हामीले सानैदेखि सिक्नु परेको हुन्छ। र अहिलेको वर्तमान समयलाई, समाजलाई, परिस्थितिलाई हेर्दाखेरि अहिलेको मेन जुन समय छ, बडा भयभय समय छ कि आज समाजलाई हेरौँ भने अति नै डरलाग्दो समय आएको छ, जसलाई हामी कलियुग भन्छौँ भने। र यति बेला चाहिँ मैले अघि नै भनिराखेको थिएँ कि आमाहरू धार्मिक त छन्, सत्सङ्गमा आउँछन् भने हाम्रा साथीभाइहरू जो युथ युवतीहरू हुनुहुन्छ समाजमा, उहाँहरूले सिर्फ भौतिकवादीलाई मात्रै महत्त्व दिएको छन् र आध्यात्मिकलाई त्यति महत्त्व दिएको छैनन्। त्यही कारणले गर्दाखेरि कैयौँ समाजमा यस्तो यस्तो दुर्घटना हुन्छन् जसको कारणले गर्दा त्यसको परिणाम पछि भोग्नु परिरहेको हुन्छन्। त्यसको मेन कारण के हो भन्दाखेरि हाम्रो ज्ञानी साधु सन्तको भनाइ के छन् भन्दाखेरि त्यो हो युथहरूमा युवतीहरूमा आध्यात्मिकको कमी। किनभने जबसम्म मान्छेले यदि भौतिक मात्रै विद्यालाई मात्रै भौतिक सम्पदालाई मात्रै महत्त्व दियौँ भने त्यसले हामीलाई क्षणिक सुख दिन सक्छ, तर आध्यात्मिक बाटो यस्तो बाटो हो जसमा हामी हिँड्नाले भौतिक सुखको साथसाथै आध्यात्मिक सुखको पनि अनुभूति गर्न सक्छौँ। त्यसले गर्दा अहिले वर्तमान समयमा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको युथ युवतीलाई सन्मार्गमा ल्याउनु। तर कसरी ल्याउने भन्ने कुरो यहाँ उठ्छ। मैले पहिला पहिला नै भनिसकेको छु कैयौँ कुराहरू। त्यसको मेन उद्देश्य हो आध्यात्मिकको कमी। भौतिकवादीमा हामी पारङ्गत छौँ, कैयौँ विद्याहरू कैयौँ कलाहरू जान्दछौँ भने वर्तमान समयमा सबैभन्दा महत्त्वपूर्ण भूमिका यो कलिकालमा निभाउने कुरो कुन हो भन्दाखेरि बीचको समयको आयु, जसलाई हामीले युथ युवतीलाई नाम घोषणा गरेका छौँ, उहाँहरूलाई आध्यात्मिक अति नै जरुरी छ। किनभने म यहाँ हजुरको सामक्ष बसेको छु, म पनि एउटा युथ हो र हामी अहिले गेरुवा वस्त्र लगाएर समाजमा हामी हिँडिरहेका छौँ र हिँड्दाखेरि हामी देख्छौँ कि भक्ति धर्म भन्ने कुरो चाहिँ उहाँहरूको मस्तिष्कमा के छन् भन्दाखेरि या त वृद्ध अवस्थामा गर्नुपर्छ या समय निकालेर कहीँ समय व्यतीत भएपछि हामीले त्यसलाई आफू आफै नै गर्नुपर्छ भन्ने धारणा बसेका छौँ भने यो बहुत गलत धारणा हुनसक्छ। यदि हामीले भौतिक विद्यालय पढ्नुको लागि जान्नुको लागि सानैदेखि प्रयास गर्दाखेरि जब युवा अवस्थामा हामीले त्यसलाई पूर्ण रूपमा सक्सेस गर्छौँ भने आध्यात्मिकमा पनि यस्तै यस्तै बाटो पाइन्छ कि हामीले सानैदेखि त्यसलाई अँगाल्नु पर्छन्। सोही प्रकारले हाम्रो भगवान्ले सरै चिजको दुई दुईवटा अङ्गको लाई बनाइदिनु भएको छ। त्यसको मेन अर्थ हुनसक्छ कि भौतिकवादी र आध्यात्मिकवादीलाई जब हामी सँगसँगै लिएर हिँड्छौँ भने त्यसले हाम्रो हिँड्नुको लागि सजिलो हुन्छ भन्ने हामी जान्दछौँ भने त्यस्तै प्रकारले आध्यात्मिक र भौतिक पनि हामीलाई जब जीवनमा अँगालेर हिँड्छौँ भने यसले हामीलाई हिँड्नु अति नै सजिलो हुन्छ कि आध्यात्मिक यस्तो बाटो हो जसलाई मनुष्यले अनिवार्य नै ग्रहण गर्नुपर्छ। अहिलेको वर्तमान भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि उहाँहरूले आध्यात्मिकलाई अति नै महत्त्व दिनुपर्छ, किनकि आध्यात्मिक छैन भने हामीले कैयौँ विद्या आर्जित गरे पनि हाम्रोमा अधुरो नै रहन जान्छ। र आध्यात्मिक बाटो यस्तो चिज हो जसले मान्छेलाई सन्तुलन राख्छ। र भर्खरै हामी हिजो अस्ति एक जग्गा सत्सङ्गमा गएका थियौँ, त्यहाँ पनि एउटा वडाको अध्यक्षजीले बडा सुन्दर शब्दमा त्यही भन्नुभएको थियो कि आध्यात्मिक भन्ने के हो भन्दाखेरि अनुशासन हो। जब हामी अनुशासितलाई जान्दछौँ भने हाम्रो जीवनमा हामी हिँड्नु अति नै सजिलो हुन जान्छ र आध्यात्मिकको अति नै महत्त्वपूर्ण भूमिका हाम्रो जीवनमा निर्वाह गरेका छन्। त उहाँहरूलाई यही सुझाव दिन चाहन्छु कि समाजमा अहिलेको वर्तमानमा हेऱ्यौँ भने कैयौँ यस्तो काण्डहरू भइरहेका छन् जो युथहरूले गरिरहेका छन्। बुढाखाडा पाइँदैनन्, बालबालिका पनि पाइँदैन, तर युथ वर्गहरू त्यसमा धेरै मात्रामा अनुसरण गरिरहेका छन्। किन भन्दाखेरि यो मैले पहिला भने त्यसको आध्यात्मिकको कमी हुन जान्छ त्यसमा।
र जब हामी आध्यात्मिक हुन्छौँ भने आध्यात्मिकले एउटा अनुशासन दिन्छ। जब अनुशासित आफ्नो जीवनमा हामी आउँछ तब त्यसले हामीलाई हिँड्नुको लागि अति नै सजिलो हुन्छ। त्यही कारण आध्यात्मिकलाई हामीले अनिवार्यले अँगाल्नुपर्छ। र अर्को समाजमा आएको छन् कि समाजमा धर्मले युथलाई कसरी समाट्ने भने पहिला कुरो त हामीले धर्मलाई जान्नुपर्छ। जबसम्म हामी धर्मलाई जानिँदैन तबसम्म हामी धर्मको वास्तविकलाई बुझ्नु साह्रो पर्छ। पहिला त धर्म भन्ने कुरो के हो भन्दाखेरि धृ धातुले बनेको तत्त्वलाई धर्म मानिन्छन्, जो मनुष्यलाई धारण गरेको छन्। पहिला त त्यो धारण गर्ने शक्तिलाई जान्नुपर्छ र जबसम्म त्यो धारण गर्ने शक्तिलाई हामी जानिँदैनौँ तबसम्म हामीले धर्मलाई जान्नु पनि सक्दैनौँ। त्यसले गर्दा त्यो धारण गर्ने शक्ति र धर्म तत्त्वलाई जान्नुको लागि हामीले आध्यात्मिक स्कुलमा आउनै पर्छ। जबसम्म आध्यात्मिक स्कुलमा आइँदैन तबसम्म हामीले त्यो आध्यात्मिकलाई बुझ्नु सक्दैनौँ र जबसम्म आध्यात्मिक स्कुलमा आउँदैन तबसम्म हामीलाई संस्कार पनि आउँदैनन्। र यी अनेक कुराहरू छन् जसलाई हामीले जान्नु अति आवश्यकता पर्छ। हामीहरू कलिकालमा जन्मेका छौँ र कलिकालमा जन्मेर पनि हामीले यदि आध्यात्मिकलाई जान्यौँ भने हाम्रो जीवनमा अति नै लाभ हुनेछन् भन्दै आफ्नो विचारलाई यहीँ अन्त गर्न चाहन्छु।